यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्युज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम भारती नेपाली।
भारती नेपाली। घर कहाँ नि तपाईँको?
मेरो घर सिल्मी, पर्वत सिल्मी।
पर्वत सिल्मी। अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा पहिले त अब तिनटी छोरी, एउटा छोरो अनि हामी श्रीमान श्रीमती हौँ के अरे।
हजुर।
पहिले भएका।
हजुर हजुर।
अहिले अब श्रीमान हुनुहुन्न।
ए।
तिनटी छोरीको बिहा भयो, अब एउटा छोरो म अनि दुईवटा नाति नातिना बुहारी।
ए, हजुरको छोरीहरू र छोरा सबै विश्वासी हुनुहुन्छ?
छोरीहरू जम्मै विश्वासी हुनुहुन्छ तिनटी नै। अनि छोरो पनि विश्वासी नै हुनुहुन्थ्यो, पहिले बत्तिसा ल्याउनु भएको छोराले पनि।
ए
अनि पछि
अहिले चर्च आउन छोड्यो?
अनि हिन्दूकी केटी बिहा हुनाले अहिले छोराले छोड्नु भएको छ।
ए हो।
त्यही भएर अब फेरि पनि परमेश्वरमा फर्काउन पाएँ होइन एउटा छोरो। अनि अब एउटा छोराले अब हिन्दूमा लहर फेरि दास मोरेसी दास अऱ्यो भने फेरि उतै उ होला होइन भनेर फेरि त्यो छोरालाई पनि अब सही भएर प्रार्थना गर्न पऱ्यो छोरा भएरलाई भन्ने धारणा छ।
ए, तपाईँले विश्वास गर्नुभयो कति वर्ष जति भयो?
भयो दिदीले कति सालमा भन्नुभयो है, त्यो दिदीले विश्वास गरेका
सालमै, 60 सालमा?
हजुर।
61 सालमा भन्नुभयो क्या। अनि हजुरले खास कारण के थियो? दिदीले भनेर मात्रै विश्वास गर्नुभएको हो कि अथवा तपाईँलाई केही समस्या परेर कि के पाएर हो कि कसरी विश्वास गर्नुभयो?
मलाई समस्या नै परेर हो।
हो, के समस्या परेको थियो? अनि त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न, खुलाएर बताइदिनुहोस् त।
मलाई समस्या भन्नाले अब पहिले मेरा दुईवटा छोरा तिनटी छोरी हुनुहुन्थ्यो अनि मेरा श्रीमान पनि हुनुहुन्थ्यो होइन। अनि हुँदाखेरि मेरो त कान्छो छोरा 12 वर्षको हुँदाखेरि अनि त्यत्तिकै उति बेलाको उति बेला बिमार नलागिकन भोलि दसैँ टिकाभन्दा आज दुर्गा थाप्ने भन्ने त अब हिन्दूको त चलनै होइन चाड। अनि दुर्गा थाप्दा दिन अनि मेरा 12 वर्षको छोराछोरी अनि त्यस्तो उति बेलाको उति बेलै रौते साधेर बित्नु भएको हो। अनि त्यहाँबाट मैले त्यो वर्ष प्रभु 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 त भनिन्थ्यो क्या। अब यस्तो अब क्रिस्चियन धर्मको नआए नि प्रभु प्रभु भन्ने
परमेश्वर भन्ने।
हजुर, प्रभु अब मैले अब यो चाडबाड आयो भनेर मैले कहिल्यै पनि यी भएका छोराछोरीलाई मैले अब निद्रा हात लान कहिल्यै पनि नपरोस् प्रभु। म अब यत्तिकैमा म सधैँभरिको लागि म यत्तिकै तपाईँकै उसमा बस्ने छु भनेर मैले त्यो कसम खाएको थिएँ होइन त्यो वर्ष। अनि कसम खाँदाखेरि अनि अर्को वर्ष त्यो वर्ष त्यत्तिकै भयो। अनि अर्को वर्ष बेसी बिरामी भएँ म। अनि मलाई त्यो चिन्ताले गर्दाखेरि यो छातीमा र टाउकोमा बिमार थेउरियो होइन। बिमारी भएँ म साह्रै सिकिस्तै। बिमारी हुँदाखेरि मेरो अब यो घाँटीको नसाले पनि काम गरेन, दिमागले पनि काम गरेन, यहीँदेखि त दन्कानी। अनि यो छातीमा पनि एकदम मलाई घाउ भएको महसुस भयो, सास फेरै नहुने, टाउकाले पनि उठ्न सक्दिनँ, छातीले पनि सास फेर्न हुँदैन। अनि अघिल्लो साल त्यस्तो भयो। पछिल्लो सालमा पनि अब टिको सिको लाम्न उठ्न अब छोराछोरी अरू ती छोरो छोरी त अब सानसानै भयो होइन, अब उनले त अब लाउने नै भयो। अनि मैले अब त्यो कसम खाएँ कि अब मैले ती भएका छोराछोरीलाई पनि मैले लाइनँ क्या टिको लाइनँ, म उठ्न सक्ने अवस्थै भएन मेरो। अनि मैले त त्यो कसम खाएको थिएँ, त्यो कसम खाँदाखेरि त म त उठेर त्यो छोराछोरीलाई टिको लाउन नसक्ने अवस्थामै पुगेको थिएँ। अनि पुग्दाखेरि अनि मैले त्यो अवस्थामा मैले त्यस्तो कसम खाएको हुनाले म त्यही अवस्थामा पुगेँ। आउने साल अनि त्यहाँबाट फेरि मैले पोखरा मणिपालमा गइयो, साह्रै सिकिस्त बिमारी भएर जाँदाखेरि मणिपालमा गएर यो टाउकाको र छातीको अपरेसन भिडियो एक्सरे गर्दाखेरि तपाईँको टाउकाको र छातीको अपरेसन गर्नुपर्छ भन्यो। अनि अघिल्लो वर्ष मलाई त्यस्तो छ, अनि त्यही अर्को वर्ष दसैँ पछाडि जाँदा त्यस्तो भन्यो। अनि मैले फेरि मेरो अवस्था छैन, टाउको र छातीको अपरेसन गर्ने मेरो अवस्था समर्थ छैन होइन, मेरो एउटा मात्रै छोरो छ। अनि फेरि हाम्रो श्रीमानको अब श्रीमान पनि अलिक जाँडो बढी खाने, उस्तै पऱ्यो घरमा बास पनि नदिने खाले हुनुहुन्थ्यो क्या, लखट्ने जम्मै परिवारलाई। अनि मैले त्यो पाँचवटा परिवार छोराछोरीलाई मसित छजना भएर मैले त सिल्मीमा ठुलो गाम छ हाम्रो बस्तीको, दाजुभाइ बस्तीको, मैले त एउटा घर नबिराइकन मैले लुकाएको छु क्या आँटीमा लगेर।
ए।
अब त्यहाँ त आँटी भन्ने चलन छ घर घरमा त होइन, त आँटीमा लगेर मैले एउटा घर खाली नराखिकन लुकाएको छ ती छोराछोरीलाई, बच्चाहरूलाई मसित छजना श्रीमानबाट।
के ए बच्चाहरूलाई आफ्नो श्रीमानबाट?
अब त्यस्तो खाएर मूर्खे अर्ने मान्छेले अब एउटा भएकै एउटा छोराछोरीलाई हानेर मारिदिने भयो, आफैलाई मारिदिए पनि ती छोराछोरीको ऊ हुने भयो, चिल्लाबिल हुने भयो होइन भनेर अनि मैले त्यसरी लुकाएकी छु, लुकाएँ।
हो नि।
अनि लुकाउँदा लुकाउँदै अनि अब बारी कालमा नि बसियो, खेता कालमा नि बसियो, ती छोराछोरीलाई मैले वरिपरि राखेर म मादा पनि बसेँ।
अँ,
अनि फेरि मैले अब त्यति बेला त अहिले त लुङ्गी लाउने चलन छ, त्यति बेला त अब साडी लाउने चलन, पटुका बान्ने चलन होइन। आधी पटुका ओछ्याएर आधी पटुका मैले ओढाएर पनि सुताएँ त्यो बच्चा बच्चीलाई।
अँ,
त्यति गर्दा गर्दै न अब त्यही भएर ऊ ठाउँ ठाउँमा बासा बसिराख्ने भएर अब त्यो रोग बल्झ्यो कि होइन न अब लामा थामीको त उसले त्यस्तो बान छोडेर उति बेला फ्याट्ट बनाइदियो कि के हो, अब कि परमेश्वरले जान्नुहुन्छ होइन कि अब उहीलाई थाहा छ।
अँ,
अनि त्यस्तो भएपछि अनि मैले त्यो साल त्यस्तो भयो। अनि पछिल्लो साल के हो टिको केही पनि गरिएन। अनि मैले अर्को साल श्रीमानका कन्ना परी दिदी आएका एक हप्तामा हामी दुईवटा दिदीबहिनीले दिदीले जे गर्यो उही गर्ने मेरो ऊ थियो हिन्दू संस्कारमा क्या।
अँ,
दिदीले अब पूजापाठ गरे, मैले पूजापाठ गर्ने, दिदीसँगै जहाँ गए पनि म दिदीसित सँगसँगै जाने। अब हेराउन गएदेखि हेराउने जाने, थोरै राखेर हेराएदेखि जान्दैन भन्दैन कि होइन, धेरै पैसा राखेर नि हेराउने हो, थोरै पैसा राखे फेरि यसले गतिले हेर्दैन लामाले भने धेरै पैसा राखे चित्त बुझेर राम्रो भन्दैन भन्ने त्यस्तो भयो।
अँ,
अनि मेरा श्रीमान पनि एउटा मात्रै छोरा हुनुहुन्थ्यो।
अँ,
अनि मेरा सासूले के भन्नुभएको थियो भने मेरा एउटा छोरो र एउटी छोरी दुईटी छोरी जन्मेपछि मेरा दुईटी छोरी जुम्ली हुन्, माइली र जेठी। एउटा छोरा दुईटी छोरी जन्मेपछि सासूले अब छोराले परिवार निकाल्नु अर्छु भन्दाखेरि अनि मेरा सासूले अर्ने होइन, एउटा छोरो एक माना चामल भन्दा रहेछन् होइन, दुईवटा छोरा चाहिन्छ भनेर अनि दुईवटा छोरा बनाउने भनेर अनि दुईवटा छोरा बनाएको क्या। अनि मलाई त अब परमेश्वरले भन्नुभएको रहेछ अब तैँले यो छोरो देख्ने मात्रै होस्, तैँले बेहोर्न पाउने छैनस् भनेर भन्नुभएको रहेछ होइन।
अँ,
अनि फेरि त्यो छोरो वर्ष दिन हुँदा बित्तिकै अपरेसन गर्दा बित्तिकै अनि मेरो कान्छी छोरी रहेर जन्मेकी हो।
ए,
अनि मलाई त्यो छोरीले आँसु पोछी क्या, पछि काखाइ छोरी भएपछि त आँसु पोछी। अनि त्यस्तो भएको मलाई। अनि त्यस्तो हुँदाखेरि अनि श्रीमानबाट पनि अब छोराछोरीले माया मलाई म त पाएनन् होइन। अनि आफै बाउ आफै भइयो, आमा आफै भइयो। अनि अब सासु ससुरा पनि बुढा भएर आफूहरूको अब अवस्थामा जानुभयो होइन।
अँ,
अनि मैले अनि माइत जाने हामी जम्मै दिदीबहिनीलाई त्यस्तै कष्ट भयो क्या, कुनै दिदीबहिनीलाई सुख भएन, चाँडै दिदीबहिनीलाई नि।
अँ,
अनि त्यस्तै गरेर अनि अब रुन गयो जम्मै छोरी कति जाने अब आमा तिम्रो रुन होइन।
अँ,
अनि हाम्रा बाआमा पनि फेरि बुढेसकालमा जन्मेको पछिका भाइहरू छन् हाम्रा, पहिलेका हामीभन्दा उफ्रिका बितेर। अनि अब रुन पनि अब साना साना भाइहरू छन्, अब मूर्ख हाम्रा बुढाहरू मूर्ख छन्। उस्तै पऱ्यो माइत गएको बेला बुढा भएको बाआमालाई मारिदिनु भयो, एउटा एउटा भाइहरूलाई हानेर मारिदिनु भयो। त्यो भनेर हामी माइत पनि गइएन क्या दिदीबहिनी।
ए,
भिनाजुले त बढी जाँडो खानुहुन्न त, पछि त्यो दिमाग त्यस्तो भएपछि मात्रै भिनाजु हुनुभयो।
अँ,
हाम्रा बुढाले त घरमा बास बस्न दिनुभएको होइन। अब त्यही अवस्थाले गर्दाखेरि चिन्ता रोग लागेको कि होइन।
उम्,
अनि त्यस्तो रोग लाग्यो हेर्नुहोस्, अब त्यो बच्चा बच्चा त्यस्तो भयो, त्यो बच्चा गएपछि मलाई रोग लाग्यो, मलाई रोग लागेपछि अनि अब कहिले क्यारेको छ कहिले क्यारेको छ केही विषयको नभएर यही मण्डलीमा अनि दिदी आएपछि म नि आएँ मण्डलीमा।
उम्,
अनि दिदी आएपछि म नि आएँ, म आएपछि अनि मेरो बिमार पनि यहीँ आएर सन्चो भयो, अपरेसन गर्ने घाउ होइन, हटाउ परेन।
ए, अँ, ए अपरेसन गर्नु परेन होइन? अँ,
अनि फेरि त्यहाँबाट फेरि म बुढाको कन्ना परी लुकेर आएँ दिदीको पछि।
ए,
बिहान जुन घरमा जुन कपडा छ त्यही कपडासित म यहाँ आएँ क्या।
दिदीसित।
अँ,
कहिले डोको लिएर आउँथ्यौँ दुइटै दिदीबहिनीले दाउरा खोज्ने निहुँ पारेर, कहिले घाँस काट्ने निहुँ पारेर आउँथ्यौँ, कहिले के गर्थ्यौँ मलाई छोरीहरू आउँथे मलाई बाटा खर्र भेट्न।
अँ, अँ,
अब मलाई दुइटी छोरीले मलाई बेस किनी हेरविचार गरेका हुन् मेरा माइली र ठुली छोरीले।
अँ,
अब छोरो त अब म इन्डिया जान्छु, म अब यहाँ घर बसेर पनि हुन्न भनेर इन्डियातिर लाउनु भयो होइन। अनि दुइटी माइली छोरीलाई ठुली छोरीले यी छोरीहरूले हामीलाई लुक्दाखेरि पनि बारीका काल्न मुनि लगेर पकाएर पनि खाना दिए छोरीहरूले।
अँ,
यी छोरीहरूले मलाई बेस किनी ओत्नु अरेका, उनी त मरिन्थ्यो, छोरीहरूले ओत्नु अर्नाले अब आजसम्म बाँचिएको छ होइन परमेश्वरको कृपाले।
अँ,
अनि फेरि हामीलाई परमेश्वर चिन्नु पनि रहेछ। अनि अब हामीले भन्छौँ अब हाम्रो परमेश्वर जस्तो ठुलो केही रहन्छ। तर अब छोराले पनि फेरि फर्केर परमेश्वर चिन्न सकेका छोरा बुहारीले नि। मेरा छोराका नि एउटा छोरो एउटी छोरी छन्। अब अनि छोरा बुहारी दुईजना, मसित पाँचजना छौँ। अब मैले एक्लै घरमा एक्लै प्रार्थना गर्छु।
उम्।
मेरो त्यो नातिनी पनि अड्पेन अर्कियो, त्यो नातिनी पनि अड्पेन अर्कियो। अब छोरो
के गरेको अरे?
अड्पेन अर्कियो क्या, नरान अर्किएन त्यो नातिनी।
ए अँ, अर्पण गरेको।
अहिले त्यो नातिनी पनि अहिले 12 वर्षकी भइन्। आमा बा त बाउको त डर छैन नातिनीलाई त। अब बाउले त जाऊ जाऊ छोरी जाने भए जाऊ हो भन्ने।
उम्,
अनि त्यो मम्मीको डरले यहाँ चर्चमा आउन नसकेर हो। र नाति नातिनी क्रिसमस त आउँछन् क्या, नाति नातिनी आउँछन्।
ए अँ,
अनि अब त्यो छोराबुहारीको लागि पनि प्रार्थना गर्नु पऱ्यो होइन। अनि फेरि मैले भन्छु अब यस्तै हिन्दूमै छोराबुहारी भएर तर मेरो दाह संस्कार होइन छोराबुहारीले हिन्दूबाटै नगरून् भनेर मैले त्यो परमेश्वरसित मैले त्यो गरिराखेको छु।
अँ, अँ,
अनि मलाई अब त्यस्तो नराम्रो पनि नपरोस् होइन भनेर।
अँ,
अब के गर्ने, अझ हाम्रा बाआमा पनि हुनुहुन्छ। हाम्रो बाआमा नि पहिले अनि हामी बिमारी भएर विश्वासी भएपछि बाआमालाई ल्याइयो यहीँ नै।
अँ,
अनि हाम्रो आमा बिमारी भएर ल्याइयो। हाम्रो आमा बिमारी ल्याएपछि अनि बालाई ल्याइयो। बा त आफै आउनुभयो क्या, आमाको बिमार सन्चो भएको भएर आफै आउनुभयो।
अँ, ए
अनि आउनुभयो। अहिले मेरा श्रीमान पनि बितेका 5-6 वर्ष भयो, श्रीमान हुनुहुन्न।
अँ, ए
अहिले मलाई ढुक्क छ। कसरी ढुक्क छ? अब छोराले र बुहारीले तपाईँहरू चर्चमा जान पाउनुहुन्न भन्नुहुन्न।
उम्,
तर मलाई यस्तै तालिममा 10 दिनको तालिममा नि आएर बसेको छु। मलाई छोरा बुहारीले रोक्ने सोक्ने त्यस्तो केही छैन।
अँ,
तर एउटा के हुँदो रहेछ, छोरा बुहारीसित नाति नातिनीसित एउटा घरमा प्रार्थना र सङ्गति नहुँदा होइन अलि एकालो ढिकुरको चल्ला जस्तो भइँदो रहेछ र मात्रै।
अँ, अँ,
अनि अलि कस्तो कस्तो मन हुँदो रहेछ, नत्र छोरा बुहारीले पनि केही भन्नुहुन्न, यसरी जान पाउनुहुन्न पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न होइन।
अँ, अँ,
तर मैले जस्तो गरेर घुँडा टेकेर प्रार्थना गर्छु त्यस्तै गरेर छोरा बुहारीले पनि प्रार्थना गर्न सक्नुभएको जस्तो घरमा।
अँ,
अनि मेरा फेरि दुईवटा दाइ भाइहरू छन्, ती भाइले पनि बाआमालाई फेरि अहिले मेरा बाआमा कति बा 101 वर्षको हुनुभयो क्या, आमा 90 काट्नुभयो।
अँ,
बाआमा हुनुहुन्छ अहिले। बाआमाले 40 दिनको फास्टिङ बस्ने, आमाले पकाएर खाना दिन सक्दा त 40 दिनको फास्टिङ बस्ने अनि पकाउने खाना दिने दुईवटा बुढालाई दिनको एक छाक खाएर बस्नुभयो।
उम्, उम्,
अहिले बाआमा बुढा हुनुभयो, एउटा दिसा पिसाब तर्कन जान पनि नसक्ने हुनुभएछ। अनि भाइ बुहारीले क्याप्चरमा ल्याउनु भयो र अनि ऊ ल्याइदिनु भयो, चौरासी गरिदिनु भयो।
उम्,
त्यो चौरासी लिँदाखेरि हाम्रो बाआमा सबै पागल पागल जस्तो हुनुभयो होइन।
ए अँ,
अनि अदालत हुनुहुन्छ बाआमा, बेला बेलामा बोलाउन नि गइराखिन्छ बाआमालाई।
अँ,
भाइ बुहारीले अब यस्तो हामीबाट धर्मको विरोध त गर्नुहुन्न कि हामीलाई यस्तो धर्म लिने उस्तो धर्म लिने, यहाँ आउन पाइन्न, यस्तो गर्न पाइन्न, उस्तो गर्न पाइन्न भन्नुहुन्न।
अँ,
जस्तै चाड आए पनि मेरो चाडे दिदीबहिनी आएर वरिपरि हाम्रा वरिपरि बस्थ्यो भने हामीलाई राम्रो हुन्छ भन्नुहुन्छ भाइहरूले त, भाइ बुहारीले।
अँ, उम्, अँ,
तर हामीलाई अप्ठ्यारो लाग्दो रहेछ क्या। भाइ बुहारीहरू हिन्दूका हुने, हामी विश्वासी हुँदाखेरि होइन, त्यो घरमा अलि गएर चाडबाडमा त्यो हामीलाई जान पनि अलि हुने, हामीलाई अघि पछि जान पनि गाह्रो हुने क्या।
अँ, अँ, अँ,
अब उहाँहरूले सबै पूजापाठ सबै गर्ने। अनि हामीले बाआमाका लाइनमा हाम्रो कान्छी बहिनी पनि विश्वासी हुनुहुन्छ, भैरवा हुनुहुन्छ।
अँ,
हाम्रा दुईटी दिदीबहिनी, यहाँ दुईटी दिदीबहिनी अनि कान्छी बहिनी हामी विश्वासी छौँ। एउटा विश्वासी तिनवटा दाजुभाइ र एउटी बहिनी साइली बहिनी विश्वासी हुनुहुन्न।
अँ,
तर हामीले विश्वासी उहाँ पनि हुनुहोस् भनेर प्रार्थना गरेका छौँ होइन। अनि अब अनि मैले हामी साह्रै दुःखै दुःखमा यहाँसम्म आइयो होइन।
अँ,
तर हामीलाई दुःखमा अब आउन हिँड्न नपरोस्, हामी परमेश्वरका छोराछोरी।
उम्, उम्,
अब परमेश्वरले यो पृथ्वीमा राख्दाखेरि राख्नुन्जेलसम्म राख्नुहुन्छ होइन, नराख्दा घर यहाँ हामीलाई एकचोटि स्वर्गमा लानुभएको होस् भनेर हामीले प्रार्थना गर्नु पर्यो।
अँ, हो नि,
हामी अब यति कष्ट ए श्रीमानबाट लुकेर पनि मण्डली आइयो, 3 वर्षसम्म लुकेर आएँ म।
हो है।
श्रीमानका पछाडि 3 वर्षसम्म लुकेर आएँ। अनि फेरि मेरा उनी छोरा पनि मेरा इन्डिया गएका होइन, अघिल्लो वर्ष 12 वर्ष छोरा बित्नुभयो। अनि आउने साल फेरि यही एउटा छोरो पनि अब म सधैँभरि यहाँ बसेर हुन्न आमा, म अब इन्डिया जान्छु भनेर इन्डिया जानुभयो। इन्डिया गएर एक फेरि गएर आएपछि अर्कोचोटि जाँदाखेरि उहाँ बिमारी हुनुभयो। उहाँ छोरा नि बिरामी हुँदाखेरि अनि पोहोर सालमा एउटा छोरो अब गाममा त ऊ आज फोन आएछ, मलाई त थाहा नै छैन। एउटा छोरो पोहोर बिमारी थियो, अहिले एउटा छोरो पनि परान छैन फलानाको भनेर त्यहाँ बात मार्दै हिँड्नुभएको छ गाममा। अनि त्यहाँ एकजना हाम्रो छोरो पर्ने, त्यो छोरो पर्ने हराएका 7-8 वर्ष भएको थियो। अनि दाजुभाइ भेट भएर बसेका रहेछन् एकै ठाउँ। अनि उहाँ छोराले भैरवा बुटोलकालाई फोन गरेर लाएर मैले अब फोन नम्बर दिन्छु, तर फोन गर्नुहोस्, तर यहाँ छ फलानु पनि छ नभन्नुहोस् भनेर त्यो छोराले लुकेर नम्बर दिएको। अनि त्यहाँ अब त्यति बेला फेरि अलि चालु भएको थिएन क्या, यस्तो मोबाइल चालु थिएन। अनि हाम्रो भाइ पर्ने फुलेमाका छोराले दिदी यहाँ भान्जाको फोन आइज, ल जसरी नै आउनुहोस् भनेर लाएर जाँदाखेरि त म त अब खुसीको खबर होला भनेर गएँ नि त। अनि जाँदाखेरि त उहाँ त सिकिस्त बिमारी भएको खबर पाएँ। खबर पाएपछि अनि फेरि अब उहाँ जान त म त सक्दिनँ, इन्डिया जान त, इन्डिया जान कि अब श्रीमानसितै जाने भने जान सकिनु होला होइन। अनि श्रीमान अलिक जाँडोसी खाने, जाँडोसी खाएपछि जता पायो उतै पल्टने, त्यस्तोका साथा लाएर हामी यस्तो मान्छे घर नि भएन। अनि त्यहाँबाट मैले उति बेलाको उति बेलै अनि के भएको कसो भएको भनेर त्यो जम्मै खबर गरेर अनि यो ऊ भएको रहेछ क्या, ज्यान्डिस भएको रहेछ। अनि त्यो ज्यान्डिस भएकोलाई फेरि औषधि ल्याएर बाबुलाई पठाएर बाबुले जाँदाका 3 दिन आउँदाको 3 दिन 6 दिनका दिन घर उतार्नु भयो। अनि घर उतारेपछि अनि त्यो ज्यान्डिस मात्रै भएको रहन्छ त्यो छोरालाई, उनीहरूको भेदेका रहेछन्। अनि भेट्दाखेरि अनि यो डिमुवा तिलेका दिदीले डिमुवा तिलेका अब तैँले ती आँखासाखा नछोइ, छोरीलाई नै आँखा कटेराले उभाएर अनि एउटा प्लास्टिक हालेर त्यही बिरामीलाई बोकाएर झोला बोकाइदिन भनेर पठाऊ अनि लर लिएर जाऊ भनेर लाएर यहाँ डिमुवा तिलेका लिएर आएँ मैले। अनि यहाँ पास्टर दाइको घर त यहीँ नै भयो, यहीँ नै। अनि भएपछि अनि माथि लगेर त्यहाँ हेराउँदाखेरि अब छोराले अब त्यहाँ आफै आँखा खनाएर हेराउँदाखेरि म पर बसेको छु। हेराउँदाखेरि त्यो तिलेले कम्ती 8 लाख, त्यहाँभन्दा बढी त कति लान्छ म भन्न सक्दिनँ, तपाईँको 6-7 थरी भेदको बिमार छ भनेर त्यो तिलेले भनेपछि 7-8 लाख
ए, कति लाग्ने रे? 7-8 लाख। ए,
लान्छ भनेर भन्यो। अनि मैले के भने मैले कम्पिटिसन नै गरेँ क्या, ए दाजु 7-8 रुपियाँ 8 लाख नमान्नुहोस्, म थियौँ 7-8 रुपियाँ पैसा पनि छैन होइन, तर मैले 7 रुपियाँ 8 रुपियाँ खर्च नहुने ठाउँ लान्छु मेरो छोरालाई, मैले बचाउँछु तपाईँकै मुखुन्जेली भनेर।
अँ, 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 अँ,
अनि मैले माथिबाट त्यसरी हेराएपछि अनि तलतिर ल्याएर अनि दाइ बाबुलाई ल अब यस्तो यस्तो भन्यो तिलेले, प्रार्थना गरिदिनुहोस् भनेर लाएर शुक्रबारको दिन त्यो प्रार्थना गरिदिनु भयो। अनि त्यहाँबाट घर गइयो। घर जाँदाखेरि अनि त्यो सानो बाइबल दिनुभएको थियो यहाँ दाइले, भान्जाले खोल्टिया यही बाइबल हालेर हिँड्नु है जता हिँड्दा नि, अनि भोलि शनिबार ज्ञानी आमालाई लिएर आउनु भनेर लाएर आमालाई फोन गरेर बोलाएर त्यहाँ लुकेर हिँड्नु पर्छ, हामी हिँड्न पाइन्न प्रकाश त।
उम्, उम्, उम्,
अनि आमालाई उताबाट आउन लाएर अनि छोरालाई ल तँ जा, हजुरआमा आउनुभएछ तल, तँ जा भनेर लाएर छोरालाई त्यहाँबाट पठाएर अनि आमाले उताबाट आएर अनि नातिलाई ल्याएर यहाँ मण्डली, अब यहाँ थिएन मण्डली त्यति बेला, ए यहीँ थियो कि यो पछि बनाएको मण्डली क्या।
उम्,
अनि यहीँ हो कि उता कताको छाप्रामा सङ्गति गर्थ्यौँ हामीले। अनि आमाले ल्याएर आएर झन् गर नरिमाएर त्यो छोरालाई अनि ल्याएर गएपछि अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि अनि त्यो छोरो एकदम ठिक भयो क्या, ठिक भएर सन्चो भयो।
उम्,
अनि सन्चो भएपछि अनि त्यहाँबाट अब उसलाई बिहार्ने अवस्था आएको, बिहार्ने अवस्था आउँदाखेरि बाबुले अब त्यस्तै थितारा बितारा बनाइराख्ने ओर्ने, अनि स्कुल पनि 9 कक्षामा छोडेको, अनि थितारा बितारा बनाइराखेको भएर अनि आफैले हिन्दू बिहारेपछि अनि च्याप्पै हिन्दूतिरै फर्काइदिइन् बुहारीले।
उम्, उम्,
त्यस्तो भएको हो। अब त्यो छोराले पनि अब फर्कन सकेका हुन् होइन, तर हाम्रो परिवार सबै एउटै उसका हुन सकौँ, परमेश्वरका असल छोराछोरी बन्न सकौँ।
उम्,
अब हाम्रो परमेश्वर जस्तो ठुलो कोही रहन्छ केही रहन्छ होइन, तर हामीले परमेश्वरमा एकदम हामीले परमेश्वरमा ऊ राख्न पर्यो।
उम्,
त्यही हो मैले भन्ने।
उम्। हुन्छ, बाइबल पढ्न आउँछ हजुरलाई?
बाइबल पढ्न अलि मलाई आउँदैन।
अलि आउँदैन।
हजुर,
प्रार्थना गर्दाखेरि प्रार्थना त निरन्तर गर्नुहुन्छ नि, होइन?
प्रार्थना निरन्तर गर्छु। प्रार्थना पनि त्यति साह्रो बाइबल नपढेपछि त्यति साह्रो आउँदैन रहन्छ क्या अलि।
ए त्यो प्रार्थना छोटै भए पनि गर्दाखेरि हजुरलाई कहिले केही त्यस्तो दर्शनहरू परमेश्वरले केही देखाउनु भएको कुराहरू छ?
हजुर। मलाई दर्शन त परारै अहिले 5-6 वर्षै भयो। म हाम्रा श्रीमानले लखेरेर माथि दिदी कहाँ गएको थिएँ होइन, दिदीको घर अलि माथि घाममा पर्छ, मेरो घर तल पुछारमा पर्छ। अनि दिदी कहाँ गयो कि दिदी कहाँ जाँदाखेरि म दिदीको घर माथितिर अलि त्यता माथितिर उँभोमुख हिँडिरहेको छु। अनि परमेश्वरले माथितिर ज्योति दिनुभयो क्या मलाई। म त्यति बेला बिरामी बिरामी थिएँ। अनि यस्तो गरेर हत्केलाले सर्र ज्योति दिँदाखेरि च्याप्प परमेश्वरको ज्योति नै आएर म मेरा स्याट्टै यहाँबाट पसेको हो क्या ज्योति।
ए
अनि मैले दिदीसित, दिदी मैले यस्तो यस्तो दर्शन देखेँ भने, त्यो परमेश्वरले ज्योति दिनुभएको, शक्ति दिनुभएको भनेर भन्नुभयो दिदीले होइन। अनि अहिले मैले प्रार्थना गर्छु, प्रार्थना गरे पनि अब दुष्ट आत्मा अलि धेरै चलाएको भएर होइन, अब छोरा बुहारीले पूजापाठ गरिदिनुहुन्छ भित्र, म अब एक्लै। अनि फेरि बाइबल पढ्न जान्ने भए त अलि ऊ पनि हुन्थ्यो होइन, अब बाइबल पढ्न नजान्ने।
सिक्न प्रयास गर्नु भएन बाइबल पढ्न?
अनि फेरि यसो भयो, पहिले अब त्यो पढ कक्षा भन्ने आउँथ्यो,
प्रौढ शिक्षा।
पढ शिक्षा भन्ने आउँथ्यो, दिदीले पढ्नुभयो। मैले त्यति बेला बच्चा बच्ची सानो भएँ, कहिले जुम्ली जन्मने कहिले के नि।
ए
अनि फेरि श्रीमानले रक्सी खाएर आउने दिने घरबाट लखर्ने, अनि ती छोराछोरीलाई कता लगेर लुकाऊँ कता लगेर जोगाऊँ बचाऊँ, त्यति भयो मलाई धारणा। अनि त्यहाँबाट मैले पढ्न सकिनँ क्या। अब हिजो आज आएदेखि पढ्ने थिएँ जस्तो लाग्छ मलाई।
अहिले पनि प्रयास गर्नुहोस्, तपाईँलाई सिकाउनुहुन्छ परमेश्वरले है।
हजुर हजुर
तपाईँको उमेरमा पनि कतिले पढ्न खोजेर अनि परमेश्वरले सिकाउनु भएको र पढ्न जान्नु भएको मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर
त्यस कारणले निरन्तर प्रयास गर्नु।
हो त। मैले अरूभन्दा नि त्यो बाइबल पढ्न जान्न पाएर होइन, यो परमेश्वरको मैले बाइबल पढेर परमेश्वरको यो क्या वचन मैले पढ्न पाएँ, दिदीकाजी पढ्न पाएँ, पढ्न पाएँ। म एकदम कति दर्बिल पनि हुन्थेँ, मलाई एकदम शक्ति पनि आउने थियो जस्तो लाग्छ क्या मलाई लाग्छ।
ल हुन्छ दिदी, धन्यवाद छ तपाईँले अमूल्य समय दिनुभयो र गवाई दिनुभयो। जय मसीह।
जय मसीह।